होला, मैले तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा त्यो शैलीमा भन्न सकिनँ होला, तर तपाईँले बुझ्नुपर्छ, केही नोसन बुझ्नुपर्छ। हामी बजारमा राखेको बेच्नलाई राखेको सामान हो, तबसम्म तपाईँ बेच्नलाई राखेको सामान होइन जबसम्म तपाईँलाई 1000 रुपियाँमा किनिदिन्छ, भोलि 1 लाख रुपियाँमा किनिदिन्छ, अलिक बढी हुनुभयो भने 1 करोड 2 करोडमा किनिदिन्छ, तर किन्नु चाहिँ तपाईँलाई किन्छ किन्छ जन्मे कुरा। उसको मरण पनि राम्रो हुँदैन, जीवन पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्नु छोडौँ।
अनि अर्को साथी कुदो कुनै पदपछि त्यस्तै एउटा साथीले खोजनी हो अलिक कति लुकाइन्छ नि त भन्नु रोक्यो हामीले।
देश यस्ता खल्ली बल्ली देश बेकारको देश है, क्या देश भन्ने पनि लागिरह होला, कतिको चाहिँ त्यहाँ लागिरह होला। यो ठाउँमा यो फल्नाले जाउँ भने मलाई ट्र्यापमा पार्यो, यतिखेर म चाहिँ होइन 2 बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गइदियो, त कहाँ बारी पुगिसकिन्थ्यो भन्ने पनि लागिरहेको होला। यहाँ लागेको छ? लाग्नु हुँदैन। देश बन्नका लागि काम गर्नै पर्छ। काम गर्नका लागि हाम्रो सामाजिक सोच विचार र धारणा चेन्ज हुनैबाट हुँदैन। श्रमदानको अभियानले तपाईँलाई ईमानदार बनाउँछ नम्बर 1मा, नम्बर 2मा पौरखी बनाउँछ है, 3मा उद्धार बनाउँछ, 4मा तपाईँलाई देशभक्त बनाउँछ। तपाईँले अहिलेसम्म पेटको लागि मात्रै काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको छैन, तपाईँको बाउको कमाइ खाँदै हुनुहुन्छ, तपाईँको आमाको कमाइ खाँदै हुनुहुन्छ, बाजे र बोजूको कमाइ खाँदै हुनुहुन्छ। त्यो पापी मान्छेले जतिखेर पनि पाप गर्न सक्छ, जीवनभर उसले पापै सोचिरहेको हुन्छ, उसको जीवन नै पापको लागि जन्मे हुन्छ, उसको मरण पनि राम्रो हुँदैन, जीवन पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्नु छोडौँ, अल्छी बन्न छोडौँ नम्बर 1मा, लोभी बन्न छोडौँ र पापी बन्न छोडौँ। बोर लाग्यो होला है, के भन्छ भन्छ केही बुझिएन, फेद्न टुप्प क्याप्सन बिनाको हेड टाइटल के आइरह होला, त्यस्तो भएको छ है। अब बुझौँ है, थोरै थोरै बुझौँ। अब हामी कसरी चाहिँ अल्छी नबन्ने त, कसरी स्वार्थी नबन्ने त, कसरी चाहिँ लोभी र तपाईँको चाहिँ पापी नबन्ने त भने एउटै मात्रै सूत्र म देख्छु, त्यो भनेको श्रम र श्रमदान है। तपाईँहरूलाई मैले निम्तो गरेँ यो आउँदो स्याटरडे, राम्रो बुझौँ है, आउँदो स्याटरडे, आउँदो शनिबार श्रमबार भन्छौँ हामी। श्रमबार तपाईँ श्रमदान गर्न आउनुहोस्, अनि बिस्तारै तपाईँहरूलाई देशको माया लाग्न थाल्छ है। तपाईँ अल्छी हुनुहुन्छ नि आज होइन, उठ्नु सुत्नु पनि सुत्दा सुत्दा गलेर एकछिन आराम गर्दैछु भने जस्तो, सुत्नु कामै हो नि होइन। त्यस्तो अल्छी मान्छेलाई पनि हामी एक्टिभ बनाउन चाहन्छौँ। त्यो सबै कुराको प्रोसेस भनेको चाहिँ श्रमको अभियानबाट हुन्छ, अरू केही अभियानबाट हुँदैन। श्रमदानको अभियानले तपाईँलाई ईमानदार बनाउँछ नम्बर 1मा, नम्बर 2मा पौरखी बनाउँछ है, 3मा उद्धार बनाउँछ, 4मा तपाईँलाई देशभक्त बनाउँछ। तपाईँले अहिलेसम्म पेटको लागि मात्रै काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको छैन, तपाईँको बाउको कमाइ खाँदै हुनुहुन्छ, तपाईँको आमाको कमाइ खाँदै हुनुहुन्छ, बाजे र बोजूको कमाइ खाँदै हुनुहुन्छ है। कसै कसैले गरेको होला काम, तर आफ्नो पेटको लागि मात्रै गर्ने होइन, त्यसलाई चाहिँ श्रम भनिन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गर्ने कुरा। म युथलाई भन्न चाहन्छु, तपाईँको अगाडि दुईवटा जिम्मेवारी छ, एउटा तपाईँको पेट पाल्ने जिम्मेवारी, अर्को यो देश पाल्ने जिम्मेवारी। यो देश पाल्ने जिम्मेवारी तपाईँले जब वहन गर्न चाहनुहुन्न, त्यसको बारेमा सोच्नुहुन्न नि, विदेशी शक्तिले खेलिरहन्छ, हामीलाई किनि नै रहन्छ। तपाईँलाई 1000 रुपियाँमा किनिदिन्छ, भोलि 1 लाख रुपियाँमा किनिदिन्छ, अलिक बढी हुनुभयो भने 1 करोड 2 करोडमा किनिदिन्छ, तर किन्नु चाहिँ तपाईँलाई किन्छ किन्छ विदेशी। कुरा बुझ्नुभयो नि? तर तपाईँ आफै म श्रम गरेर म यो देश पनि पाल्छु, यो पेट पनि पाल्छु, पेट मेरो हो भने यो देश पनि मेरो हो भनेर तपाईँ आउनुभएको छ भने तपाईँलाई विदेशी शक्तिले किन्न सक्दैन। अहिले हाम्रो देशको मान्छेहरूलाई किनेको कारणले हाम्रो देश हाम्रो देशको जस्तो हाम्रो जस्तो छैन।
हाम्रो देश हाम्रै होइन भन्दा पनि हुन्छ। म त्यस्तो देशभक्त नेपाली बन्नका लागि पनि तपाईँहरूलाई बोलाएर यहाँ केही कुरा भन्ने कोसिस गरिरहेको छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नुपर्छ होला। मैले तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा त्यो शैलीमा भन्न सकिनँ होला, तर तपाईँले बुझ्नुपर्छ, केही नोसन बुझ्नुपर्छ। हामी बजारमा राखेको बेच्नलाई राखेको सामान हो, तबसम्म तपाईँ बेच्नलाई राखेको सामान होइन, जबसम्म तपाईँमा स्वाभिमान तपाईँको छैन छ तबसम्म मात्रै तपाईँ बेच्न राखेको सामान। स्वाभिमान बिनाको मान्छे सामान हो। के अरे? स्वाभिमान बिनाको मान्छे सामान हो। Anybody can purchase you, होइन? Anybody can purchase. तर तपाईँ भनेको चाहिँ देशको लागि, कुरा बुझ्नुभयो नि, देशको लागि बाँच्ने मान्छे, यो देश चाहने मान्छे, स्वाभिमानी मान्छे बन्नुभयो भने तपाईँलाई किन्न सक्दैन मान्छे। त्यस्तो स्वाभिमानी युवा बनोस् भन्ने चाहना मेरो। कि देश भन्ने बित्तिकै हाइहाल्छ हामीलाई, मलाई यहाँ निन्द्रा लागिरहेको छ, यो देश यस्ता खल्ली भल्ली देश, बेकारको देश है, क्या देश भन्ने पनि लागिरह होला, कतिको चाहिँ त्यहाँ लागिरह होला। यो ठाउँमा यो फल्नाले जाउँ भने मलाई ट्र्यापमा पाऱ्यो, यतिखेर म चाहिँ होइन दुई बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गइदियो त काँसबारी पुगिसकिन्थ्यो भन्ने पनि लागिरहेको होला। यहाँ लागेको छ? लाग्नु हुँदैन। कहिलेकाहीँ यस्तो कुरा पनि सुन्नु। तपाईँको आमा दुईटा छ, एउटा तपाईँलाई जन्म दिने आमा, एउटा नेपाल आमा है। तपाईँले आफ्नो जन्म दिने आमालाई मात्रै हँसाएर हुँदैन, यो मातृभूमिलाई पनि हँसाउन सक्नुपर्छ। कुरा बुझ्नुभयो नि? मातृभूमिलाई हँसाउने छोराछोरी बन्ने हो तपाईँहरू कि नबन्ने? बन्नुपर्छ, बन्नुपर्छ। त्यो बन्न सकौँ भन्ने हाम्रो कोसिस हो, यो पहिलो कोसिस भएको। मैले यो अगाडि तपाईँहरूको उमेरको मान्छेसँग भेटेको थिइनँ होइन, आज भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लाग्यो। आज यो समूहबाट एउटा टिम बनोस् धरानमा, श्रमदानको प्रचार गर्ने, श्रमदान भन्ने कुरा is most important भन्ने प्रोसेस त्यो तपाईँको छैन प्रचार गर्नका लागि एउटा टिम बनाउनु है। मैले सुमन भाइलाई जिम्मेवारी दिएको थिएँ, सुमन भाइको तपाईँको छैन होइन अगुवाईमा एउटा टिम हामीले बनाउँ। सोयासा भन्ने नानी उठिदिनु त एकचोटि, उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ। सोयासा, सुएसा, यस प्लिज गेट अप, धन्यवाद छ है। त्यो नानीलाई पनि मैले भनेको थिएँ, लगायत सबैलाई अनुरोध गरेको थिएँ, तपाईँहरूले एउटा टिम बनाउनुहोस्। त्यो टिमले सुन्नु है यहाँ, त्यो टिमले के गरोस् भन्दाखेरि यो श्रमदानको बारेमा, श्रमको बारेमा मैले फेरि यहाँलाई के अरे राख्न चाहेँ, फेरि रिपिट गर्दैछु है कुरा। देश बन्नका लागि काम गर्नै पर्छ। काम गर्नका लागि हाम्रो सामाजिक सोच विचार र धारणा चेन्ज हुनै पर्छ। हामीलाई काम गर्न मन नै लाग्दैन क्या, र कामप्रतिको धारणा चेन्ज गर्नका लागि एउटा अभियान चलाउनु पर्छ। त्यो अभियान म जस्तो बुढो मान्छेले मात्रै चलाएर हुँदैन। त्यो अभियान तपाईँ जस्तो तर तपाईँभन्दा अझै कान्छो मान्छेहरूले चलाउनु पर्छ। अब हामी त एज अनुसार आज भन्दै भोलि भन्दै फेज आउट भएर जान्छौँ, तर यो काम गर्ने कुरा, कामप्रतिको माया, कामप्रतिको मोह, कामप्रतिको वास्तविक तपाईँको छैन जिम्मेवारी वहन गर्नका लागि हामीले युवा पुस्तालाई पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामी भेटेको यहाँ। संस्कृति भन्छौँ हामी, संस्कृति भनेको अमर कुरा हो। त्यो अमर बनाइराख्नका लागि युवा पुस्तालाई हामीले प्रशिक्षण दिनुपर्छ। त्यसले गर्दा हामी भेटेको यहाँ। हाम्रो उमेरको मात्रै मान्छेले श्रमदान गरेर श्रम गरेर देश बन्दैन, तपाईँको उमेरकोले पनि गर्नुपर्छ। तपाईँ पनि भोलि म जस्तो हुनुहुन्छ, फेरि तपाईँ के अरे होइन यङ पुस्तालाई तपाईँले सिकाउनु। त्यसको लागि हामी भेटेको छौँ। हामी कोरिया के खान जान्छौँ भन्नु त? जागिर खान जान्छौँ होइन, जागिर खान जान्छौँ। त्यहाँ प्लेटमा पस्किराखेको हुन्छ, छाप्ने खाने हो होइन। त्यहाँ के को लागि हामीले पैसा दिन्छौँ?
श्रमको लागि होइन कि गफको लागि त? 5-5 घन्टा भाषण गरेर कमाउँदैछ त हाम्रो दाजुभाइले त्यहाँ पैसा है। श्रमको लागि। श्रम भनेको के हो? फिजिकल वर्क है। फिजिकल वर्क नगरी कोरिया जस्तो बन्न सकिँदैन रहेछ भन्ने कुरा देखियो कि देखिएन? देखियो, देखियो। हामी मलेसिया के गर्न जान्छौँ? पैसा कमाउनु है। सही कुरा गर्यो। कसले भन्यो पैसा कमाउनु भनेर? यस, पैसा कमाउनु। पैसा त्यहाँ चाहिँ छ, यहाँ चाहिँ किन छैन? हो हो हो। अब यहाँ सुन्नु, अब नेताको बारेमा एकछिन एकछिन एकछिन। अब म नेताको बारेमा भन्छु। नेता आकाशबाट बर्सी झर्ने असिना हो? माथिबाट नेता भ्वाक्कै झर्ने हो? होइन। नेतालाई चुन्ने को हो? तपाईँ हामी नै होइन। यो विषयमा पनि बुझाउनका लागि, बुझ्न र बुझाउनका लागि म युवा अवस्थालाई साइडमा नबोल्नु है, इम्पोर्टेन्ट कुराहरू छ। नेताले गर्दा देश बिग्रियो भन्छौँ हामी, तर नेतालाई तपाईँ हामीले नै चुनेको फेरि। त्यसले गर्दाखेरि चुनावको बारेमा, मतको बारेमा, लोकतन्त्रको बारेमा, भोटको बारेमा पनि व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ यो समूहले।
त्यो बहिनीबाट उमेरमा मैले के गरेँ भने नि, बारीमा गएर आलु रोपेँ कि मैले, आलु रोपेँ। त्यो आलु पछि अलिक ठुल्ठुलो भयो। अनि आलु दुईवटा रोपेको थिएँ मैले, एउटामा 4वटा आलु फल्यो, अर्कोमा 12वटा, अनि अर्कोमा चाहिँ 15वटा, कुनै सानो कुनै ठुलो। त्यो जब मैले आलु देखेँ नि, साह्रै मजा आयो कि। अनि त्यो जो बहिनी सेवा हुन्छ नि सेतो लुगा लगाउने, त्यति मेरो पनि त्यो एउटा साथी थियो कि तपाईँको भनेको। अनि मैले देखाएँ, ए हेरे साथी, यो मैले फलाएको, मैले फलाएको यो। त्यो जुन मजा आयो नि, आफूले फलाएको हुर्काएको आलु ल आलु खाउँ, कस्तो मजा आयो, कस्तो मजा आयो कि। अनि अब आलु थियो, गोलभेडा थिएन कि, सब्जी खाने भने गोलभेडा थिएन। अनि त्यो जुन सेतो लुगा लगाउने बहिनी हुन्छ नि, त्यस्तै अर्को साथी म भन्छु, एउटा उदाहरण हो। म आज उसले के भन्यो भने, अब गोलभेडा चाहिँ रोप न भन्यो भने कि, अनि हो र भन्यो भने, ल मिलेर गरौँ भने दुवैजनाले गोलभेडा रोप्यो कि। अनि गोलभेडा भयो, आलु भयो, अनि अर्को साथी को थियो कुनै परपट्टि त्यस्तै एउटा साथीले चाहिँ खोर्सानीको कुरा भयो, अलिक कति पनि पाइन्छ नि त भन्नु, रोप्यो। हामीले मिलेर रोप्यौँ, अनि त्यो सब्जी बनायौँ, गोलभेडा हाल्यौँ, खोर्सानी हाल्यौँ। त्यो जब खायो नि, त्यो खाएको सब्जी भनेको नि आफूले बनेको त्यतिको मिठो अरू कसैको पनि थिएन कि, कुनै पनि थिएन सब्जी। आमाले बनाएको पनि त्यो मिठो थिएन, अरू कोही भोज भतेर गरेर खाएको त्यो पनि मिठो थिएन, त्यो त्यस्तो मिठो थियो। भने जस्तै तपाईँहरूले पनि अब यहाँ नगर प्रमुखले सुरु गर्नुपर्छ, त्यहाँ श्रम संस्कृति पार्क छ, त्यहाँ झन् कुनै एउटा बिरुवा रोप्नुपर्छ, अथवा रोपिसकेको बिरुवा पानी हाल्छ, जानुहोस् घरिघरि घरि पानी हाल्नु, त्यो बढ्छ, ठुलो हुन्छ, ठुलो हुन्छ, ठुलो हुन्छ। जब झाँगिन्छ नि, ऊ त बाहिरको फुल देखिन्छ नि फुल, उहाँको गुलाबी फुल बाहिर, त्यो बाहिरको गुलाबी फुलमा गएर त्यहाँ फोटो खिच्नु मन लाग्छ नि होइन, मन लाग्छ नि, टिकटक बनाउनु मन लाग्छ नि त होइन, होइन। जब त्यो तपाईँको त्यो बनाउनुहुन्छ नि आफ्नो, त्यसको धेरै माया हुन्छ कि। तपाईँले त्यो साथीलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, ए आइज भन्नुहुन्छ, त्यहाँ गएर क्लिक हुन्छ नि। त्यो फोटो र यहाँ खिचेको फोटो पनि हुन्छ, तर भयङ्कर फरक हुन्छ। त्यहाँ माया मान्छे हुन्छ कि, माया आफूले गरेको, आफूले गरेको, यो मैले गरेको भन्नुहुन्छ। अनि त्यहाँ आउँछ भँवरा आउँछ, पुतली आउँछ, तिनीहरू त्यहाँ कुद्छ, तपाईँ खुसी हुनुहुन्छ नि। त्यो त्यहाँ मैले भर्खरै गरेर आएको छु, अमेरिकामा भर्खरै गरेर आएको छु, त्यहाँ देखेको छु मैले गरेँ। अब त्यहाँ थुप्रै मेरो साथीहरू आउँछ, उनीहरूले त्यहाँ पछि टिकटक बनाउँछ, फोटो खिच्छ, उनीहरूले फेसबुकमा हाल्छ, भ्यू बढ्छ है। रमाउँदै खुसी हुँदै देशलाई सम्झँदै आफ्नो माटोलाई सम्झँदै नगर प्रमुखले जुन गर्नुभयो है, त्यो गर्नु चाहिँ राम्रो हुन्छ।
गर्नु मन लागेन भने घरमै गर्नु, घरमै गर्नुहोस्। बाबाले गमला ल्याउनुहुन्छ, तपाईँले माटो हालिदिनुहोस् होइन, बाबाले बिरुवा रोप्नुहुन्छ, तपाईँले घाँटी हालिदिनुहोस्। भनेपछि त्यहाँ मिलेर काम गरियो। बाबाको काम गर्ने समय घट्यो, त्यो घटेको समय बाबाले बाहिर गएर काम गर्नुहुन्छ, त्यसरी पनि सहयोग हुन्छ। त्यसरी गर्दै गर्दै बाहिर गएर तपाईँ प्रत्येक दिन जो हुन्छ त्यहाँ यो दही खाँदै हुन्छ नि त, तपाईँ दही खाँदै हुन्छ नि होइन, जस्तो तपाईँ पनि मानिलिउँ बाहिर निस्किनु भयो, बाहिर निस्किनु भयो, त्यहाँ एउटा चाहिँ खसेको पानी खाएको बोतल देख्नुभयो, त्यो बोतल उठाइदिनु, त्यहाँ थुप्रै बोतल छ तर एउटा मात्रै उठाउनु कि तपाईँले सुन्ने हुन्छ नि, तपाईँले अर्को उठाउनु, त्यसै तपाईँले अर्को उठाउनुहोस्, उहाँले अर्को उठाउनुहोस् होइन। त्यो 10वटा हातले 10वटा बोतल उठाइदियो भने त्यो सफा हुन्छ, एकदम सफा हुन्छ। तपाईँ यहीँ पनि देख्नुहुन्छ होइन, त्यहाँभन्दा यो अलिक सफा हुन्छ। तपाईँलाई यो सफा मनपर्छ नि त, हामी सबैलाई सफा मनपर्छ। यदि सफा हेर्न चाहनुहुन्छ भने दिनको एउटा के, दिनको एउटा मात्रै ठ्याक्कै तोकेर के, त्यहाँ 100वटा हुन्छ मतलब छैन, एउटा मात्रै दिनको तर 10 भनेको मतलब 365 दिनमा 365वटा है। प्रत्येक तपाईँले एउटा एउटा गरिदियो भने त्यो ठुलो श्रमदान हुन्छ देशको लागि, एउटा मात्रै जिस्कियो त्यो बोतलको बिरुवा होस् या बोतल नै होस् या त्यहाँ चाहिँ झोला होइन, झोला जे पनि होस् क्या, एउटै मात्र तपाईँ गर्ने हेर्नु कि फर्क पर्नुहुन्छ। अनि आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, निकोसी गर्नुहुन्छ, तपाईँलाई यसो हेर्नुहुन्छ मैले गरेर यस्तो भयो भन्ने हुन्छ कि तपाईँ चाहिँ जान आउनु मन लाग्छ, मैले गरेको भन्ने हुन्छ कि त्यो भावनाले काम गरियो भने राम्रो हुन्छ। यति नै भन्न चाहेँ। यहाँभन्दा बेसी दर्शकले भने त्यति लामो अघि नगर प्रमुखले भनिसक्यो, हामीले त बोल्ने भनेको ढुङ्गा फाल्ने अनि सुन्ने भनेको छाप्ने, फाल्न सजिलो छ, कसले पनि फाल्न सक्छ,